Two, three, go.
Hello everyone, welcome back to ML Vlogs.
म मिनु।
म लेकी।
म सादा।
म सपना। म पेमा।
Please like and subscribe
to our channel.
ल साथीहरू हो, आजको भ्लग चाहिँ मैले हाम्रो आफ्नै सपना भान्जीको बिहेको भ्लग बनाइरहेको छु। हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा लिएकी छु। अनि यो चाहिँ गुरुङ कल्चरबाट हो साथीहरू हो। यो चाहिँ जस्ट मेरो पनि फर्स्ट एक्सपिरियन्स हो। म जस्ट राई परेँ होइन, गुरुङको मलाई थाहा थिएन, तर यस हाम्रो भान्जीको बिहादेखि चाहिँ मलाई धेरै कुराहरू थाहा भयो। यो चाहिँ बिहेको अघिल्लो दिन रहेछ साथीहरू है, यो बिहेको अघिल्लो दिन हो, जुन चाहिँ माउली भाग भनेर चाहिँ बेहुला तर्फबाट चाहिँ जस कोसेलीहरू आउँदो रहेछ। यो खसी देखिराख्नु भएको छ नि, यो चाहिँ माउली भागमा पर्दो रहेछ है साथीहरू हो। अनि यहाँ चाहिँ वेलकम गर्दै टिका लाउँदै होइन, अब खदा लाउँदै, यसो हाँसी मजाक गर्दै वेलकम गर्दै हो साथीहरू हो है। अनि आजको दिनमा चाहिँ यो खसीलाई काटेर चाहिँ सबैजना घरपट्टिको बडाबादेखि लिएर सबैजनालाई चाहिँ बोलाएर र माउलीहरूलाई पनि बोलाएर चाहिँ खुवाउने कार्यक्रम हुँदो रहेछ।
ल है, आउँदैछ है माउली भाग।
यो चाहिँ बेहुलापट्टिबाट बेहुलाको भाइ, दिदी, बुवा र आफन्तहरूले चाहिँ तलको जुन ल्याउनु भएको, यस अब के भन्नु, एउटा सगुन, एउटा अब शिर उठाउने जस्तै त भनौँ न है, त्यस्तो चाहिँ उहाँहरूले लिएर आउनुहुँदैछ है साथीहरू हो।
हुन्छ।
आजको चाहिँ एकदमै विशेष हुँदो रहेछ, रमाइलो पनि हुने रहेछ है आजको दिनहरू चाहिँ। ल अब यहाँ चाहिँ सबैजनालाई जस हामीले वेलकम गरेर चाहिँ
पाहुनाहरू लिएर आएको ल।
ल।
थाकियो, पाहुनाहरूलाई लिएर आएको ल, धन्यवाद।
अरू सबै म अडियोमै हाल्ने हो, त्योमा खिचेर।
यो चाहिँ अब भाग भाग, उतादेखि बेहुला तर्फबाट ल्याएको जुन भाग भाग छ, सबैजनाले घरको बोजूले पनि छुएर लु है स्वीकारे भन्दै भनिराख्नु भएको छ। अनि घरपट्टिकै नै बडाबाले पनि ल है स्वीकारे भनेर भनिराख्नु भएको छ र हामी माउलीहरूले पनि स्वीकारिसकेको छौँ साथीहरू हो। अनि खदा हामीलाई पनि उहाँबाट खदा लिएर हामी सम्धीसँग चाहिँ ढोगभेट गरिँदैछ है साथीहरू। उहाँ चाहिँ मेरो भान्जा बाबु हो, बेहुलीको चाहिँ दाइ।
मेरो चाहिँ फेरि यो चाहिँ एमएल भ्लग्समा जान्छ है, यो एमएल भ्लग्समा जान्छ यो चाहिँ।
ल साथीहरू हो, अब यो चाहिँ बेलुकाको लागि हो, अघिको खसी हो है। यो चाहिँ बेलुकाको यति रमाइलो कार्यक्रम हुन्छ, खाइपी गरेर मेहेन्दी कार्यक्रम चल्छ, हेर्दै गर्नुहोला साथीहरू। अघि गरेको छ र एडिट गर्छु म। ल सबैजनालाई हाई गरिदेऊ न। पेमा, लेकी, बिमला दिदी, दिदी, हेलो गरिदिनु न। ल, हाम्रो चाहिँ यस्तो हुँदैछ। ठिक छ। यहाँ बाहिर पनि एकदमै जस है खाइपी गरी गफ गर्नुहुँदैछ आफन्तजनहरू। र यसपछि चाहिँ दुईटा छोरीहरूको, लेकी छोरी र श्रद्धा छोरीको पनि डान्स बब्बाल जान्छ, हेर्दै जानु होला साथीहरू।
लेकी त अघि जुनै गानामा नाचिहाल्छ।
यहाँ छोरा पार्टीहरू छन् है। ओहो, अनुहारै लुकाइराखेको छ। हेलो, हेलो गाइस, यता। ल, ल, पैसा आयो, पैसा, पैसा, पैसा आयो, पैसा आयो। ल, ओहो, पैसा त कति धेरै। पैसा आयो, पैसा, पैसा, पैसा। यहाँ चाहिँ मेहेन्दी कार्यक्रम। म सर्टकट गर्ने यो चाहिँ।
ल साथीहरू, अन्त्यमा चाहिँ हामी सबैजना नाचेको थियौँ, त्यसैले भिडियो गर्न पाइनौँ। अब भोलिको बिहेको कार्यक्रम हेर्नुहोला। ल साथीहरू, आज बिहेको दिन हो, जन्तीहरू आइसकेका छन्। म चाहिँ नबोलिकन भिडियो खिच्दैछु, कारण एकदम हल्ला भइरहेको छ। म पछि रेकर्ड नै गर्छु भनेर। र दाइले पनि यसो गर्ने भनेर ब्रिफिङ दिइराख्नु भएको छ छोरी पार्टीहरूलाई वेलकम गर्नको लागि। उहाँहरू आइसक्नु भएको छ है जन्ती पार्टीहरू। र नमस्ते पनि गर्नुहुँदैछ। उहाँ चाहिँ बेहुलाको दिदी हो। ल, उहाँ चाहिँ अब बेहुलीको बुवा, हामी चाहिँ दाइ पर्छ। दाइले चाहिँ आफ्नो गुरुङ कल्चरबाट पूजा गर्दै उहाँलाई वेलकम गरिराख्नु भएको छ, देखिराख्नु भएको छ साथीहरू हो। र हामीले चाहिँ लामा नपढाएको, ठेकी हेर्नुहोस् त, ओहो है। अनि लामा नपढाएको, त्यसैले बाहुन पढाएको, बाहुनले अब पण्डितले जे भन्नुहुँदैछ त्यही गर्नुहुँदैछ। दाजुले चाहिँ त्यही अनुसार गर्नुहुँदैछ। ल है साथीहरू, हेरेर साथ सपोर्ट गरिदिनु होला, इन्जोय गरिदिनु होला भन्ने आशा गरेको छु।
पक्का ठेक्का नि त। ठेकी, ठेकी।
अनि यता चाहिँ अब बेहुलालाई चाहिँ भित्र लानु भनेर चाहिँ दाइले चाहिँ हात समातेर अर्डर गरिराख्नु भएको छ। र अनि भाइले चाहिँ बेहुलालाई हात समातेर भित्र इन्ट्री गर्दैछ है साथीहरू। हेर्नुहोस् त, अब यो चाहिँ गर्दनहरू भनौँ न, अब भान्जीलाई दिनको लागि। अनि यो चाहिँ हाम्रो आफ्नै घरमा गरेको हुनाले माथि छतमा यसरी स्टेज बनाएको छौँ साथीहरू। आफ्नो आफ्नोलाई बोलाएर छोरी र भान्जी पार्टीहरू यता छन्, उनीहरू चाहिँ जुत्ता लुकाउने एकदमै भनिरहेका छन्, कुराहरू गरिरहेका छन्, बिस्तारो सुन्छ भन्दैछन् है साथीहरू हो। ल है, हेरेर इन्जोय गर्नुहोला।
जी, ल है। ओ, ठेक्का कहाँ छ देखाइदिनु न हाम्रो ठेक्का। यो हो, यसमा के हुन्छ?
यसमा ठेकीमा अब रक्सी। यहाँ चाहिँ साथीहरू अब बाजे पण्डितको निर्देशन अनुसार चाहिँ बेहुलीले गर्नुपर्ने रसमहरू चाहिँ बेहुलीले निभाउँदैछन्। हाम्रो बेहुली भान्जीले चाहिँ निभाउँदैछन्। बेहुलालाई पुजेर फुल होइन, यो दुबोको माला चाहिँ लगाइँदैछन् है साथीहरू हो। हेर्न सक्नुहुनेछ। र औँठी पनि लगाउँदैछन् बेहुलीले। त्यसै गरी बेहुलाले पनि बेहुलीलाई चाहिँ पुज्दै दुबोको माला लगाइदिन्छन् है साथीहरू हो। अनि साथै पैसाको माला पनि लगाइसकेको छन् र अन्त्यमा फुलमाला पनि लगाइसकेका छन् साथीहरू हो। र बेहुलीलाई औँठी पनि लगाउने क्रममा छन्। यसरी हाम्रो चाहिँ बिहे, भान्जीको बिहे साह्रै रमाइलो भएको थियो है साथीहरू, हजुरहरूसँग म सेयर गर्दैछु। र यो चाहिँ भिडियो एकदम सर्टकट भएको हुनाले चाहिँ सर्टकटमै म देखाइराखेको छु है साथीहरू। यो चाहिँ अनि भिडियो र फोटो सेसन हुँदैछ, एकपल्ट हुने हो बिहे त, त्यसैले है साथीहरू हो।
र यता चाहिँ यति इन्ट्रेस्टिङ भिडियो छ होइन, हेर्नुहोस् न यहाँनिर बेहुलापट्टि र बेहुलीपट्टि चाहिँ जुत्ता तान्ना तान हुँदैछ है साथीहरू। यति रमाइलो भएको होइन यो अवस्था यो समयमा। र अनि छोरी पार्टीहरूले तानेको तानेको गरेर कोठामै लानु आँटिसकेको छ किचनतिर। मैले चाहिँ पछाडि ब्याकग्राउन्डबाट हुटिङ गरिरहेको छु, तान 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 भनेर। अनि यसरी ताना तान बिचरा बेहुलाको दिदीहरू अनि आफन्तहरूले पुरा तानेको तानेको छ, तर सानो खाले जित्छ है लास्टमा चाहिँ। हेर्नुहोस् होला है साथीहरू, हेरेर इन्जोय गर्नुहोला। साह्रै रमाइलो भएको थियो यो अवस्थामा चाहिँ, यो टाइममा चाहिँ। ल अब लास्ट पुगिरहेको अवस्था है, लास्टमा त एकजनाले सकेन छोडिदियो। ल छोरीहरूले त उठाएर भागे। साह्रै रमाइलो भएको।
सक्नु भएन, सक्नु भएन। अब सक्यो है। मैले जुत्ता लुकाइसकेको
ल साथीहरू, छोरीहरूले जुत्ता लुकाएर जितिसकेको छन् बेहुलीपट्टि तर्फबाट। अनि अब यो भिडियो चाहिँ धेरै लामो भएकोले मैले सबै देखाउन सकिरहेको छैन होइन। यसमा चाहिँ अब सर्टकट रसमहरू देखाउँदैछु मैले, कति त खिच्न पाइनँ है साथीहरू।
माउली भाग।
एकछिन उहाँ हेर न, उहाँ भ्लगमा आउँछु फेरि तिमी।
माउली भागै।
अस्ति नै आमाले ल्याउनु, आमालाई ल्याउनु है, आमालाई ल्याउनु भन्दै।
खाएको है, त्यो पुरा गइरहेछ नि, लुजो मान्छे।
खै भाउजू।
खोइ समय।
यहाँ चाहिँ हामी पालोमा बसिरहेको छौँ साथीहरू हो। घरपट्टिकोले लगाइसकेपछि माउलीको पालो आउँछ। अनि माउलीको पालो पनि आइसकेको छ। आमाले टिका लगाइदिँदै, यस हामी तिनैजना माउलीको तर्फबाट चाहिँ आमाले टिका लगाइदिँदै हुनुहुन्छ, आशीर्वाद दिँदै। सबै रसमहरूमा मैले खिच्न पाइनँ होइन, थोथोरै थोथोरै गर्दा पनि धेरै लामै नै भयो यो भिडियो। अनि म आफन्तजनहरूसँग चाहिँ माफी माग्न चाहन्छु होइन, सबै आशीर्वाद दिएकोहरू मैले क्लिप गर्न पाइनँ, यो भ्लगमा ल्याउन सकिनँ। र हाम्रो परिवारको मात्र मैले सर्टकट भिडियो गरेको है साथीहरू हो। त्यसै गरी यो उहाँ चाहिँ मेरो चाहिँ जेठानी दिदी हुनुहुन्छ, उहाँले पनि भान्जी ज्वाइँको चाहिँ घुँडा धुँदै पानी खानुहुँदैछ। साथै आशीर्वाद दिई, टिका लगाएर चाहिँ आशीर्वाद दिँदै खदा पनि गर्नुहुँदैछ। त्यसै गरी मेरो बुढोको पालो पनि आइसकेको छ। उहाँले पनि आशीर्वाद दिँदै यसो चिनो भान्जीलाई दिनुहुँदैछ। मैले पनि आशीर्वादको साथै केही दक्षिणा दिइरहेको छु। अनि त्यसै गरी उहाँ चाहिँ अब हाम्रो बिमला दिदी हुनुहुन्छ, कान्छी दिदी, बुढोको कान्छी दिदी। उहाँले चाहिँ आफ्नो छोरीलाई सानो गिफ्ट दिइराख्नु भएको छ। ल अब यो चाहिँ खानाको है साथीहरू आइटम म देखाउँदैछु। पुलाउ, यो चाहिँ दाल, मिठो थियो तर दाल, पापड, त्यसै गरी पनिर पनि, पनिर हेर्दा यस्तो थियो तर मिठो थियो है साथीहरू। अनि यो चाहिँ चिकन रोस्टमा मजाले ग्रेभी मिसाएको साग भइहाल्यो। यो चाहिँ मटन, खसीको मासु अनि सलाद है साथीहरू हो। ल यसरी हाम्रो भान्जीको चाहिँ बिहे मजाले खाइयो गरियो। र यहाँ चाहिँ पुरा नाच गान हुँदैछ है साथीहरू। हाम्रो आमा नाचेर यति मजाले र जन्तीहरू पनि नाच्दै हुनुहुन्छ। रमाइलो भएको थियो जन्तीसँग मजाले। अनि हाम्रो बेहुली भान्जीले चाहिँ बेहुलाबाट आएको पोसाक भनौँ न, बेहुली ड्रेस चाहिँ, हाम्रो गुरुङ ड्रेस चाहिँ लगाइसकेको छ। र बेहुला बेहुलीले चाहिँ आफ्नो रीति अनुसार, कल्चर अनुसार चाहिँ बिहा बन्धनमा बाँधिने विधिहरू चाहिँ पुरा गर्दैछन्। हजुरहरूलाई मैले सर्टकट देखाउँदैछु है साथीहरू।
ल, यो त तानातान हुँदैछन्।
यो चाहिँ सिन्दुर पछिको रसम रहेछ, तानातान गर्नुपर्ने, तर बेहुली पक्षले चाहिँ जित्यौँ भन्दा हुन्छ है साथीहरू हो। यति धेरै मजा आएको होइन है भान्जीको बिहेमा साथीहरू, साह्रै रमाइलो लाग्यो मलाई चाहिँ है। यसपछि चाहिँ केक काट्ने चाहिँ बेहुला बेहुलीको प्रोग्राम थियो। अनि त्यसमा हामी साथ दिँदै होइन, यो चाहिँ सेलिब्रेसनमा चाहिँ क्ल्याप क्ल्याप गर्दै, ह्याप्पी म्यारिड लाइफ डे भन्दै, कङ्ग्रेचुलेसन गर्दै, क्ल्याप क्ल्याप गरेर रमाइलो त्यो मोमेन्ट मनाएका थियौँ है साथीहरू। अनि एउटा रमाइलो पक्ष चाहिँ के थियो भने जुन झुरमुर ब्लास्ट चाहिँ नभएर कि एकदमै हाँसउठ्दो अवस्था भएको थियो। यसलाई चाहिँ जस रमाइलो नै पक्ष भन्नुपर्छ, नभएर चाहिँ अब यसरी भाइले चाहिँ झुरमुर चाहिँ यसरी उडाएको थियो। एकदम रमाइलो क्या अब हुन्छ नि, सोचेभन्दा धेरै रमाइलो भएको थियो साथीहरू। हजुरहरूसँग सेयर गर्दैछु। केक काटिसकेपछि चाहिँ बेहुला बेहुलीले चाहिँ एकअर्कालाई खुवाइ खुवाइ गरिँदैछ। त्यसपछि हामी चाहिँ हुटिङ पुरा दिँदै अनि आमाहरू नाच्नु चाहिँ स्टार्टिङ भइरहेछ है साथीहरू।
साह्रो रमाइलो लै दुनियाँ।
ल साथीहरू, म चाहिँ भिडियो खिच्दै जन्ती पार्टी, घर पार्टी सबैजना नाचगान गरिरहेको बेलामा चाहिँ म चाहिँ टाउको मात्रै देखाएर रमाइलो हेर्दै। साथीहरू है, गीत सबै सुनाउँदाखेरि चाहिँ कपिराइट भनेर क्लेम गर्छ, त्यसैले मैले चाहिँ गीत लगाएको बजाएको छुइनँ। 30 सेकेन्डभन्दा बढी भयो भने चाहिँ कपिराइट क्लेम गराउँदो रहेछ, त्यही भएर अनि मैले चाहिँ यत्तिकै खिचिरहेको छु है भिडियो चाहिँ गीतलाई चाहिँ। ल साथीहरू, यो चाहिँ अब भान्जी बेहुली भान्जीलाई चाहिँ अन्तिम बिदाईको लागि चाहिँ टिका लगाइँदैछ।
यो चाहिँ अब अन्तिम नै भन्दा हुन्छ। अन्तिम बिदाईमा चाहिँ बेहुलाको जुत्ता त चाहियो। अनि छोरी खालाहरू चाहिँ बार्गेनिङ गर्दैछन् बेहुलासँग। अनि बेहुलाले चाहिँ सुरुमा 50 रुपियाँ, 5 रुपियाँ कति कति दिँदैछन्, उनीहरू मानिरहेको छैन है। यता फर्किरहेको छ। अनि हुँदैन हुँदैन भन्दैछ। अब लास्टमा खै उनीहरू कतिसम्म पैसामा डिल भयो। अनि ओके भइसकेपछि चाहिँ उनीहरूले जुत्ता, बेहुलाको जुत्ता दिँदैछ। ल, छोरी खालाहरू चाहिँ खुसी भइरहेछ है। उता चाहिँ भान्जी र मामा चाहिँ एकदमै रुवाबासी भएर भावुक बनाए सबैजनालाई। र अन्त्यमा मैले भिडियो गर्न पाइनँ। हाम्रो भान्जी ज्वाइँलाई चाहिँ धेरै धेरै आशीर्वाद अनि दाम्पत्य जीवनको धेरै धेरै शुभकामना गर्दछु।